नमस्कार, म पूर्णिमा कार्की र तपाईँहरू हेर्दै हुनुहुन्छ My First Vote by Online Khabar। यो कार्यक्रम तपाईँहरूले अनलाइन खबरको फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम साथसाथै www.onlinekhabar.com को वेबसाइट लिङ्क मार्फत पनि हेर्न र सुन्न सक्नुहुन्छ। आज शनिबारको दिन हामी युएन पार्कमा छौँ र तपाईँहरू ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ कति युवाहरू कोही क्रिकेट खेल्दै हुनुहुन्छ, कोही फोटोसुट गर्दै हुनुहुन्छ, कोही बसेर घाम ताप्दै हुनुहुन्छ। र यिनै युवाहरूमध्ये हामी फर्स्ट टाइम भोटर्सहरूलाई कलेक्ट गरेर उहाँहरूसँग उहाँहरूको प्रतिनिधि कस्तो हुनुपर्ने, उहाँहरूको लागि विकासका आधारहरू के के हुन्, उहाँहरूको राजनीतिक चेत कस्तो छ र उहाँहरू यसपालि पहिलो पटक मतदान गर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ भन्ने कुराहरू उहाँहरूकै मुखबाट सुन्छौँ। आउनुहोस्, उहाँहरूसँगै बसेर कुरा गरौँ। पहिलो पटक मतदान गर्दै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ अभिनन्दन गुप्ता। म बारा जिल्ला क्षेत्र नम्बर 4बाट मतदान गर्छु। योपालि चाहिँ एक्साइटेड मध्ये त धेरै एक्साइटेड छु, आफूले फर्स्ट टाइम भोट गर्न पाएको हुनाले।
नमस्कार, मेरो नाम पूनम यादव हो। म रूपन्देही क्षेत्र नम्बर 4बाट मतदाता हुँ र उत्साह त छ नै, तर उत्साहभन्दा पनि यो मेरो लागि जिम्मेवारी हो। म जस्तै फर्स्ट टाइम भोट गर्ने युवाहरूले अहिले पार्टीको झन्डा हेरेर भन्दा पनि ब्लु प्रिन्ट र एजेन्डा हेरेर भोट गर्ने पक्षमा छौँ। र अहिले मैले आफ्नो क्षेत्रबाट भोट गर्ने क्रममा प्रतिनिधिहरूको क्यापेबिलिटी कति छ, उहाँको विगत, वर्तमान र भविष्य हेरेर नै भोट गर्ने पक्षमा छु।
म जय गुप्ता, पर्सा क्षेत्र नम्बर 3 को मतदाता र म अलि निराश छु। निराश किन छु भन्दाखेरि जुन कारणले र जुन उद्देश्यले हाम्रो शहीदहरू जुन शहीद हुनुभएको थियो, त्यो कारण त्यो मागहरू अहिले पनि पुरा भएको छैन र केही समूहहरूले त्यसलाई एजेन्डा बनाएर आफ्नो स्वार्थ पुरा गर्दैछन्। त्यो कारणले म अहिले पनि निराश छु।
नमस्ते, मेरो नाम चाहिँ सक्रिना गुरुङ, काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाता। म चाहिँ एकदमै एक्साइटेड छु किनभने मलाई चाहिँ अहिलेको जुन चुनाव हुन लागेको छ एकदमै फिल्मी लागेको छ, किनभने यो जुन चुनाव थियो यो प्लान चुनाव त होइन अफकोर्स, त्यही भएर जुन चुनाव हुँदैछ अफकोर्स यसले चाहिँ नेपालको भविष्यलाई नै बदल्नेछ जस्तो लागेको छ।
नमस्ते, मेरो नाम अन्वेष बुढाथोकी अनि म भोजपुरको मतदाता। अनि एक्साइटेड नै छु, किन भन्दाखेरि चाहिँ अब राम्रो एजेन्डाहरू त सबैको राम्रै सुनिन्छ होइन, तर त्योभन्दा पनि यो डेमोक्रेटिक प्रोसेसमा चाहिँ आफूले भोट हालेपछि चाहिँ म पनि अकाउन्टेबल छु है भन्ने एउटा रेस्पोन्सिबिलिटी पनि हो। त्यो हिसाबले चाहिँ एक्साइटेड नै छु।
नमस्कार, म चाहिँ दिपक ओली, म चाहिँ डोटीको युवा हुँ र एक्साइटेड भन्दा नि अलि दुखी छु, किनभने अब हामी जस्तो विद्यार्थीहरू दुर्गम ठाउँमा पढ्न नपाएर पनि मिहिनेत गरेर यस्तो टाढा ठाउँमा आएको छौँ र अहिले हामी मिहिनेत गरेर पढिरहेछौँ भने जुन मिहिनेत हामीले गरेको छौँ नि भोलिको दिनमा अरूको देशमा गएर प्रयोग गर्नुभन्दा अब राम्रो आउने, जुन राम्रो आउने मान्छे छन्, जुन राम्रो आउने नेता मान्छे छन्, उहाँहरूले राम्रो गरिदिने भोलिको दिनमा हामीले आफूले पाएको ज्ञान चाहिँ आफ्नो देशमा उपयोग गर्न पाऊँ भन्ने मेरो चाहना हो।
अब हामीले खोजेको प्रतिनिधि कस्तो हो?
अब चाहिँ हामीले खोजेको प्रतिनिधिहरू अब एकदम भिजन भएको, राम्रो एजेन्डा भएको, अहिलेको टाइममा पुरै भिजन भएको, राम्रो भिजन भएको मान्छेलाई मात्र भोट गर्नुपर्छ। त्यस्तो मान्छेलाई नै जिताएर अगाडि कार्यकाल दिनुपर्छ।
अहिले हेर्ने हो भने हामीले आश्वासन दिने प्रतिनिधि होइन कि टाइम बाउन्ड एक्सन प्लान भएर त्यो अनुसार काम गर्ने प्रतिनिधि चाहिएको छ। अहिले 5 वर्षपछि चुनाव जितेर आफ्नो क्षेत्र सिंहदरबारको मौजमस्तीमा रमाउने नेता होइन कि हाम्रो क्षेत्र नम्बर 4मा आएर महिनाको एकपटक भए पनि त्यहाँ जनताले के शास्ति भोगिरहेका छन्, उहाँले मलहरू छ कि सिँचाइको छैन, तर पूर्वाधारको व्यवस्थाहरू कस्तो भइरहेको छ, अलिकति हायर लेभलदेखि लोकल लेभलले पनि दबाब दिन सक्ने अनि त्यो अनुसार काम गर्न सक्ने। रोड बन्छौँ, रोड हामीले बनाउँछौँ, हामीले सडक बनाउँछौँ भन्ने मात्र होइन कि रोड किन बनेन भनेर हामीले प्रश्न गर्दा यो यो कारणले बनेको छैन भनेर जवाब दिन सक्ने जवाबदेहिता भएको नेता हामीले चाहिएको छ।
मलाई बोल्ने प्रतिनिधि चाहिएको छ। म पर्सा क्षेत्र नम्बर 3 को मतदाता हो र मैले कस्तो ट्रेन्ड हेरेको छु क्षेत्रमा भन्दाखेरि उहाँहरू निर्वाचित भएर जानुहुन्छ तर संसद भवनमा उहाँको सहभागिता नै छैन। उहाँहरू बोल्नु नै हुँदैन आफ्नो क्षेत्रको समस्या र सांसदको काम भनेको त आफ्नो क्षेत्रको समस्या गएर संसद भवनमा गुन्जाउने हो र जुनै पनि प्रोजेक्टहरू भइरहेको छ, योजनाहरू बनिरहेको छ, त्यसमा क्षेत्रबाट आफ्नो क्षेत्रलाई कसरी लाभ दिन सकिन्छ भन्दाखेरि त्यो कुरा पो गर्ने हो। तर उहाँहरू मात्र भत्ता खान र मिटिङमा बसेर आफ्नो साइनेचर गर्न मात्र जानुहुन्छ। उहाँहरू आफ्नो पार्टीप्रति बढी वफादार हुनुहुन्छ र आफ्नो क्षेत्रबाट होइन। र मलाई कस्तो चाहियो भन्दाखेरि जो आफ्नो बोलोस्, वफादार होस् र उससँग आफ्नो भिजन होस् र उसको क्षेत्रमा के समस्या छ भन्दाखेरि त्यो थाहा होस् भन्दाखेरि यस्तो उम्मेदवार म रोजेको हो।
मैले मेरो प्रतिनिधि चाहिँ जवाफदेही होस् भन्छु, एक जिम्मेवार नागरिक होस् भन्छु सुरुमा त। अनि भन्दै गर्दाखेरि कुर्सी र सत्ताको लोभमा भन्दा देशको मायालाई माथि राखुन् र जुनसुकै पार्टीको आओस् त्यो मतलब भएन, तर पार्टीको सांसद होइन, ऊ हाम्रो क्षेत्रको सांसद हो, त्यही भएर क्षेत्रको प्रतिनिधि चाहिँ उसले राम्ररी गरिदियोस्।
जिम्मेवार र जवाफदेहिता भएको, अकाउन्टेबल एन्ड रेस्पोन्सिबल, अनि नेपाल बुझ्ने खालको, नेपाललाई चाहिँ नेपालको जुन डाइभर्सिटी छ हो त्यो बुझ्ने, अनि प्लस नेपालको अहिलेको प्रब्लम के के छ त होइन, बाहिर यहाँ पढेर आएको भन्नुहुन्छ अनि त्यो that's a good thing, तर के हो भन्दाखेरि नेपालसँग त्यो मिल्छ कि मिल्दैन भनेर त्यो क्ल्यारिटी छैन नि त। अब हो त्यो बुझ्ने। अनि प्लस हाम्रो चाहिँ अब वर्ल्डको कता कता गइरहेछ त्यो हिसाबले चाहिँ अब नेपाली सिटिजन्सहरूलाई चाहिँ कसरी इम्पावर गर्न सकिन्छ so that everyone can compete with the world भन्ने त्यस्तो खालको चाहिँ जिम्मेवार खोजेको। अनि अर्को चाहिँ आफ्नो अडानमा चाहिँ बस्न सक्ने खालको, किनभने चाहिँ अब हामीले देखेको चाहिँ आफू सत्तामा नहुँदा चाहिँ एउटा कुरा बोल्ने, आफू सत्तामा पुगेपछि चाहिँ त्यो कुरा रङ भनेको कुरा पो आज चाहिँ राइट हुने त्यो त होइन नि त। Wrong is wrong every time, right भनेको सधैँ पनि राइट नै हुन्छ नि त। हो त्यस्तो बोली फेर्ने भन्दा पनि आफ्नो अडानमा अडिग रहने खालको नेता खोजेको हो हामीले।
एउटा क्षमतामा भएको मान्छे चाहियो। जस्तै अब सबभन्दा पहिलो कुरा क्षमता के हो भनेपछि समयको पालना गर्न सक्नु पऱ्यो। समयको पालना गर्न सकेन भनेपछि त्यो मान्छे कुनै पनि अगाडि बढ्न सक्दैन। अर्को कुरा के भनेपछि एजेन्डा बनाएर कुर्सीमा बस्ने अनि रोड बाटो नबनाएर जनताहरूलाई नालीमा छिराउने नेता भन्दा एजेन्डा बनाएर शान्तिपूर्ण काम गर्ने नेता मलाई चाहिएको हो। भोलिको दिनमा कुनै मान्छेलाई गाह्रो नहोस् या हाम्रो देशको जुन क्षमता भएको मान्छे हो बाहिर देशमा नगएर आफ्नो देशलाई अगाडि बढाउन सकोस्, आफ्नो देशको नाम रोसन गर्न सकोस् भन्ने त्यस्तै टाइपको उम्मेदवारी त मलाई चाहिएको हो।
हामी सबैजना विभिन्न क्षेत्रबाट छौँ, कोही डोटीबाट हुनुहुन्छ, कोही कञ्चनपुरबाट हुनुहुन्छ, पूर्व पश्चिम सबै ठाउँबाट यहाँ एक ठाउँमा आइरहँदाखेरि हाम्रा लागि विकासका आधारहरू के के हुन्?
हाम्रो लागि अहिले विकासका आधारहरू शिक्षा भयो, स्वास्थ्य भयो अनि भौतिक पूर्वाधारहरू भयो। अहिले चाहिँ स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा पनि अब स्थानीय तहको पनि लिडरहरूले एकमुष्ट गराउनु भएछ कि अब राजनीति भनेको कुराहरू मतलब एउटा ठाउँमा हुनुपर्छ भन्ने कुरा हो। अब स्वास्थ्य जस्तो शिक्षा जस्तो ठाउँहरूमा उहाँहरूले अब सोर्सको आधारमा टिचरहरू राख्ने, अब आफ्नो मतलब नजिकको मान्छे नै राख्ने, अनि त्यस्तो गर्दाखेरि चाहिँ अब विकासहरू मेरो एकदम पछाडि भएको छ। अब विद्यार्थीहरू पढ्नै पाउँदैन अनि त्यहाँको मान्छेहरू राम्रो स्वास्थ्य सुविधाहरू नै लिन सक्दैन। अनि यो कारणले गर्दा पनि हामीमा एउटा एकदम निराशापन जागिएको छ। अनि इन्फ्रास्ट्रक्चरको कुरा गर्दो भने अब रोडहरू भयो, अब नालाहरू भयो, अहिले पनि मात्र सर्टेन ठाउँहरूमा सर्टेन सिटीहरूमा मात्र त्यो हेर्न सकिन्छ कि। अहिले गाउँमा जाने हो भने मेरो क्षेत्र नम्बर 4 मतलब 12 जिल्लामा अहिलेसम्म पनि मतलब रोड त छ तर मेन रोड मात्र हाइवे छ, अनि जुन गलीहरूको रोड छ नालाहरू छ त्यो अहिलेसम्म भएको छैन क्या। अनि यो पालि चाहिँ हामीले अब इन्फ्रास्ट्रक्चरको रूपमा हेर्नु भने पानीको चाहिँ तराईमा धेरै समस्या आयो, खाने पानीको समस्या। अनि पहिला चाहिँ ठुलो ठुलो पानी टङ्कीहरू बन्थ्यो तर सञ्चालनमा आएको थिएन। अनि यो पालि सञ्चालनमा आउँदाखेरि अब नजिक नजिकको मान्छेलाई मात्र घरमा सुविधा लगाइदिने। अब पानी जस्तो कुरा हो भने त्यो रोडमै हुनुपर्छ, तर उहाँहरू अब कोही मतलब गाउँकै स्थानीय तहको वार्ड अध्यक्ष हुनु भने चाहिँ अब घरमै पानीको सुविधा पुर्याइदिने, अनि अरूको लागि चाहिँ तिमी यति टाढा हिँडेर जाऊ अनि त्यहाँबाट पानी थापेर ल्याऊ। यो सब कुराहरूले गर्दा अलि मतलब विकास जस्तो कुराहरू पछाडि भएको छ।
कुनै पनि क्षेत्रलाई विकास हुनको लागि दुईवटा कुरा महत्त्वपूर्ण इम्पोर्टेन्ट हुन्छ। एउटा भनेको चाहिँ रोजगारी र अर्को भनेको शिक्षा। शिक्षाको कुरा गर्ने हो भने मेरो क्षेत्रमा कलेजहरू स्कुलहरू छन्, क्लास नर्सरीदेखि 10सम्म छ। 12को कुरा गर्ने हो भने त्यति खासै मैले आफ्नो क्षेत्रमा देखेन। अब त्यो पढ्नको लागि म काठमाडौँ नै आउनुपर्छ। म आफ्नो क्षेत्रदेखि उठेर यहाँसम्म आउनको लागि कति गाह्रो हुन्छ मेरो समाजबाट मलाई थाहा छ। म यहाँदेखि त्यहाँदेखि आफ्नो क्षेत्रबाट उठेर यहाँ काठमाडौँसम्म आएर अरू आउन सक्छन् सक्दैन मलाई पनि थाहा छैन। त्यो अझै पनि हाम्रो क्षेत्र शिक्षाकोमा कति पछाडि छ, काठमाडौँ कति अगाडि छ भन्ने कुरा अब प्रतिनिधिहरूले आफैले सोच्नुपर्ने कुरा हो। अर्को भनेको हाम्रो किसानहरूको समस्या हो। हाम्रो क्षेत्र भनेको एकदम कृषि प्रधान क्षेत्र हो। त्यहाँ चाहिँ खेतहरू यत्रो धेरै छन्, मेरो आफ्नै खेत छ त्यहाँ धेरै छ, तर त्यहाँ अब सिँचाइको व्यवस्था छैन, मलको व्यवस्था छैन। अब मल र सिँचाइ नपाएर अब हामीले जति लगानी गरिरहेको हुन्छ त्यति हाम्रो रिजल्ट आउँदैन। अब रिजल्ट नआएपछि अब कसले त्यो खेतमा लगानी गर्छ? प्रतिनिधिहरूले यो कुरा पनि हेर्दैन। एउटा कुरा उनीहरूले अब जुन घोषणापत्रमा लेखेको हुन्छ मैले यो गरिदिन्छु त्यो गरिदिन्छु, उनीहरूले आश्वासन मात्र दिने भए सल्युसन चाहिँ केही आएको छैन। रोडको कुरा गर्ने भने म सानोमा आफ्नो गाउँमा जाँदा चाहिँ त्यो रोड अझै पनि बनिरहेको थियो। म अहिले जान्छु अझै पनि त्यो रोड बनिरहेकै छ। अब त्यो बन्नुको त अलिकति जुन बनेको छ त्यसमा पनि होल भएर दुलो पसेर त्यो कालो पत्रे नै उक्किसकेको छ मेरो क्षेत्रको। अब एउटा पुल पनि त्यहाँ छ कि, त्यो पुल कस्तो छ भन्दाखेरि यता रोड छ यता रोड छ, बिचमा पुल छ, त्यो पुल चाहिँ जाने कहाँ हो पुल चढेर? अब रोजगारीको कुरा गर्ने भने मैले जुन कुराहरू सिपहरू सिकिरहेको छु त्यो आफ्नो गाउँमा इम्प्लिमेन्ट गर्न चाहन्छु, तर त्यो कसरी गर्ने, त्यो प्लेटफर्म नै छैन राम्रोसँग। त्यो प्लेटफर्मको कुराहरू पनि उनीहरूले चाहिँ गरिदिनु पर्यो। अब उनीहरूले सोचेर सांसदमा किसानको पसिनाहरू गएर त्यसको मूल्य कति हो किसानको पसिनाको, हाम्रो जुन हामीले यहाँ मिहिनेत गरिरहेको छौँ, गाउँमा गएर इन्भेस्ट गर्न सोचिरहेको छौँ, त्यो हामीले कसरी गर्ने त्यो व्यवस्था प्रतिनिधिले मिलाइदिनु पर्ने हो। उनीहरूले सांसदमा गएर यो किसानको पसिनाको मूल्य मागिदिने हिम्मत चाहिँ हाम्रो हुनुपर्छ।
पर्सा क्षेत्र नम्बर 3 को म मतदाता। आफ्नो क्षेत्रकै कुरा गर्दाखेरि मेरो क्षेत्र one of the remote areas of देशको पनि हो र मधेसको पनि हो। त्यहाँ चाहिँ सबभन्दा ठुलो समस्या भनेको पलायनको हो। मेरो क्षेत्र अब सुनसान भइसकेको छ र सबै जनसङ्ख्याहरू सदरमुकाम जुन हाम्रो वीरगञ्ज छ उता पलायन गर्दैछ, जस कारणले हाम्रो सदरमुकाम चाहिँ ओभर क्राउडेड भइरहेको छ र गाउँहरूमा मात्र अब ज्येष्ठ नागरिक र बालबालिकाहरू मात्र छ। सो मेजर समस्या यो। अब पलायन किन गर्दैछन्? सबभन्दा पहिला त रोजगारको समस्या हुनु पर्यो र रोजगारको लागि हाम्रो क्षेत्रमा कुनै पनि इन्डस्ट्रिज, फ्याक्ट्रिजहरू केही पनि छैन। अर्को त्यसपछि अब कृषि आउँछ। प्रायः हाम्रो क्षेत्रमा सबैजना कृषक नै छ र कृषि गर्नको लागि त्यहाँ त सिड्सहरूको, फर्टिलाइजर्सहरूको व्यवस्था हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। त्यो व्यवस्थापन सरकारबाट, स्थानीय तहबाट, प्रदेशबाट वा केन्द्रबाट गरिएको छैन। अब स्वास्थ्यको भन्दाखेरि एउटा सर्पले पनि काट्यो भने सदरमुकाम दौड्नुपर्छ। हस्पिटल एउटा पनि छैन, हाम्रो क्षेत्रमा एउटा पनि हस्पिटल छैन। त्यो हुनुपर्ने विकासको काम यस्तो पो हुनु पर्यो। अर्को अब हाम्रो क्षेत्रमा चाहिँ हुलाकी राजमार्गको छ, तर हुलाकी राजमार्गबाट जोड्नको लागि लोकल रोड्सहरू, टोलहरूलाई जोड्नलाई रोड नै छैन। सो अब रेनी सिजन आउँदाखेरि हामीले तैरेर जानुपर्ने हुन्छ। हाम्रो अब एजुकेसनमा एउटा पनि हाई लेभल स्कुल छै छैन, ब्याचलर पाउने कुनै पनि छैन। अब प्लस टूलाई पनि पढ्नको लागि इफ वीरगञ्ज जानुपर्ने, काठमाडौँ जानुपर्ने भने के फाइदा यस्तो गभर्नेन्सको, यस्तो गभर्मेन्टको?
मेरा लागि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 भन्ने बित्तिकै काठमाडौँ आफैमा एउटा सहर भयो र काठमाडौँ बसिरहँदा ओहो काठमाडौँ भनेर सबैजनाले जिब्रो त टोक्छन्, तर काठमाडौँको वास्तविक यथार्थ छुट्टै छ। यहाँ भौतिक पूर्वाधार पनि छन्, यहाँ स्वास्थ्य शिक्षा सबै उपलब्ध छ, तर यदि तपाईँसँग पैसा छैन भने तपाईँसँग स्वास्थ्यको लागि सेवा सुविधा पनि हुँदैन, शिक्षाको सेवा सुविधा पनि हुँदैन। फर इक्जाम्पल हाम्रो कलेज युनिभर्सिटी टन्नै छन् यहाँ, तर हरेक कलेज युनिभर्सिटी पढ्नका लागि पनि हजुरको एउटा निश्चित फी तोकिएको छ र स्कलरसिपको कुरा गर्ने हो भने त्यहाँ प्रपर एउटा स्कलरसिपको गाइडलाइन्स बनेको पनि छैन र यदि बनेको छ भने कार्यान्वयन भएको छैन। साथै रोजगारीको कुरा गर्ने हो भने हो यहाँ रोजगारी छ म छैन म भन्दिनँ, तर कस्तो रोजगारी छ र मिनिमम स्यालेरी अलाउन्स कति छ, सरकारले तोकेको लेबर एक्ट अनुसार स्यालेरी पे भइरहेको छ कि छैन, त्यसको नि कुनै अनुगमन छैन। अर्को भन्दै गर्दा काठमाडौँमै पनि सुकुम्बासी क्षेत्रहरू छन् जहाँ चाहिँ बाढी आयो भने या अलिकति वर्षा बढी भयो भने पनि बगाउने ठुलो सम्भावना रहेको छ, तर वास्तविक सुकुम्बासीहरूलाई पनि एउटा स्थानमा पुर्याइदिने वा उनीहरूको मर्म बुझिदिने त्यस्तो प्रतिनिधिहरू चाहिएको छ।
मेरो लागि चाहिँ विकासको आधार चाहिँ फर्स्टमा चाहिँ गाँस बास कपास र स्वास्थ्यको चाहिँ सुनिश्चितता हुनुपर्यो। सरकारले गर्नै पर्छ भन्ने पनि छैन, तर त्यो सुनिश्चित चाहिँ हुनुपर्छ। अनि अर्को चाहिँ कनेक्टिभिटीको छ होइन। सो मेरो घर जानको लागि चाहिँ अलिक टाइम नै लाग्छ क्या जहिले पनि, त्यो एउटा समस्या भयो। अनि अर्को समस्या भनेको चाहिँ अब घरतिर गइरहेको बेला चाहिँ अब कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ फोनको नेटवर्कै छैन होइन। अब त्यस्तो समस्याहरू छ। अनि त्यो समस्याहरू समाधान भयो भने चाहिँ अब जस्तै आफू चाहिँ अनलाइनमा केहीहरू गर्न पऱ्यो भने त एटलिस्ट घरमै गएर गर्न नि मिल्छ नि त। अब त्यहाँ केही कमायो भने चाहिँ एटलिस्ट लोकल लेभलमै त्यहाँको इकोनोमी पनि फस्टाउँछ होइन। अब म त्यो राम्रो इन्टरनेट भएको ठाउँमा बसेर बस्नैपर्छ भन्ने पनि त्यस्तो छैन होइन। स्वास्थ्य अस्पतालहरू त छ, तर जस्तै समस्या के छ भने जस्तै एक्सरे मेसिनहरू बिग्रियो भने अब त्यो बनाउने मान्छे पनि छैन, अब त्यो बनाउन पनि निकै टाइम लाग्छ होइन। अब सहरहरूमा त अल्टरनेटिभहरू त हुन्छ नि त, तर नेपालको गाउँहरूमा त एकै ठाउँमा दुई तिनवटा हस्पिटल खुल्ने कुरा पनि भएन। तर भएकोलाई चाहिँ कसरी कुनै जस्तै एक्सरे मेसिन बिग्रियो भने अब त्यसलाई कसरी चाहिँ छिटो तरिकाले त्यो फेरि रिनोभेट गरेर छिटो बनाउने हो, त्यस्तो तरिकाले चाहिँ विकास हुनुपर्छ जस्तो लाग्छ।
हाम्रो दुर्गम साइडतिर अब अस्ति भर्खरै अब दसैँ तिहारमा पनि गाउँ जाँदा बाटो थिएन। अब त्यति बेला दसैँ तिहार बनाउनु पनि अलिक खल्लो टाइपको थियो। किन खल्लो टाइपको थियो भने र सानो फुच्ची घर जाँदाखेरि चाहिँ त्यहाँ पहिरो आउँदाखेरि च्यापेर मर्नु भएको थियो है। अब त्यो बाटो त्यो भएपछि त्यसपछि त्यो दिन चाहिँ कुनै पनि मान्छेहरूले लगाएन, त्यहाँ कुनै पनि मान्छेहरू आएन कि त्यसको छानबिन गर्नको लागि है। त्यसको 2 दिनपछि आयो त्यो छानबिन गर्न। अनि त्यो दिन छानबिन गर्दै भए बच्चीको लास पाएर पनि सायद शान्ति हुन्थ्यो होला उहाँको आत्मालाई होइन। तर उहाँको लास अहिलेसम्म भेटिएको पनि छैन। अब नेताहरू चाहिँ मन्दिरहरूमा पूजा गर्छन् भन्छन्, अब मन्दिरहरूमा के पूजा गर्छन् थाहा छैन। दोस्रो दिन चाहिँ उहाँहरूले बाटो बनाउन पठाइयो। त्यहाँ बाटो बनाउन पठाइँदाखेरि एउटा सानो ढुङ्गा फुटायो, साइडमा फुटायो। अनि यो बाटो चाहिँ पुरै किन नफुटाउनु भएको भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, अब अहिलेचोटि त पैसा लगिहाल्यो, अब दोस्रोचोटि त मैले पैसा लग्नु पऱ्यो नि त, यो कम फुटायो भने दोस्रोचोटि मलाई बोलाउँछ, मैले पैसा लग्नु पऱ्यो नि त भनेर त्यो जुन एक्जिबिटरको ओनरहरू हुन्छ उहाँहरूले त्यस्तो भन्नुभयो। दोस्रो कुरा शिक्षा, अब 3 महिनासम्म विद्यार्थीहरूले टिचर नभर्दाखेरि अरू स्कुलमा त कोर्स सिद्धिसक्यो, सिकिहाल्यो, धेरै जस्तो सिद्धिसक्नुपर्छ, 6 महिनाभित्र सिद्धियो भने त 10 क्लासकोले पास गर्ने दुर्गम साइडतिर त अब उहाँ त 3 महिनासम्म कोर्स सिद्धिएकै, कोर्सको केही पनि छुन सकेको थिएन। त्यति बेला मैले पढाइदिएँ 3 महिनासम्म टिचर नआउँदा विद्यार्थीहरूको पढाइ कमजोर। दोस्रो कुरा मेरो के भन्नु छ भने चाहिँ सरकारलाई विद्यार्थीहरूलाई राम्रो शिक्षा दिने कि न कि मारेर शहीद गराउने के। विद्यार्थीहरू भनेको त भोलिको देशको खम्बा हो नि त। खम्बा देशकै खम्बा रहेन भने भोलि देश मात्रै विकास गर्छु भनेर एजेन्डा बनाउने अनि देशको खम्बाहरूलाई मार्दै शहीद गर्दै घोषणा गर्यो भने त सबै हामी पनि मर्छौँ, हामीलाई पनि गोली हान्नु, हामी पनि शहीद हुन रेडी छौँ। खुदै मेरै कलेजमा पढ्ने साथीले गोली खाएको छ, गोली खाँदाखेरि त म खुसी हुन्छु होला, त्यस्तो ठाउँमा हुँदैन नि त। पहिलाको प्रधानमन्त्री भन्नुभएको थियो, पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो नेपालको जनताहरू रहरले हुन जाने विदेश हुन्थ्यो। रहरले विदेश जाने भए त म मेरो बाबासँग 15 वर्ष टाढा बसिरहेको हुन्थेँ। म मेरो बाबासँग 15 वर्षदेखि टाढा बसिरहेको छु। मेरो भाइ कस्तो छ मेरो बाबाले देख्नु भएको छैन। 7 वर्षको फेरि आउनुभएको थियो, मलाई नभेटी जानु परेको थियो। त्यतिसम्म भेपिरहेको छ नेपालीहरूलाई। कसरी भन्न सक्नुहुन्छ उहाँले कि मान्छेहरू रहरले विदेश जान्छन्?
योचोटि चुनावमा उम्मेदवारहरूले घोषणापत्र बनाइरहँदाखेरि ठुला ठुला के विषय राखौँ भनेर कतैबाट चोरेर ल्याएको भन्दा पनि आफ्नो ठाउँको माटो सुहाउँदो घोषणापत्रहरू तयार गर्न कति इम्पोर्टेन्ट छ भन्ने कुरा यहाँबाट हामी सुन्न सक्छौँ। र अहिले हामीले मतदान गर्दै गर्दाखेरि एज युथ जो यति धेरै मात्रामा चाहिँ डिजिटल प्लेटफर्महरूको प्रयोग पनि गरिरहेको छ, यो सन्दर्भमा हामीलाई सोसियल मिडियाजले हाम्रो मत प्रदान गर्दै गर्दाखेरि कतिको अफेक्ट गर्छ?
सोसल मिडिया भनेको चाहिँ हाम्रो दुईधारे तरबार जस्तै हो। यसको पोजिटिभ इम्प्याक्ट पनि छ, नेगेटिभ इम्प्याक्ट पनि छ। अहिलेको अवस्था कस्तो छ भने हामीले हेर्नु पर्ने आफूलाई मन परेको नेताको अलिकति केही बोलिदियो, सानो सानो क्लिपहरू, सानो सानो कुराहरू, नाराहरू सोसल मिडियामा राखिदिने, त्यो भाइरल भयो भने हामीले के सोच्छौँ, ओहो यो नेता त राम्रो रहेछ। अब त्यो हाम्रो सोसल मिडियाको एल्गोरिथम पनि कस्तो बनिन्छ भने हामीले त्यही कुराहरू मात्र आउँछ, अब त्यही कुराको त्यही नेताको राम्रो राम्रो कुराहरू मात्र आउँछ। तर हामीले अब अरूको नेताहरूलाई, अर्को प्रतिनिधिहरूलाई हामीले आफ्नो विपक्षी ठान्न खोज्छौँ कि विपक्षी हो, अब यसले त केही राम्रो काम गर्दैन भन्ने लाग्छ। हामीले अब यो जुन सोसल मिडियामा जुन पपुलरिजम र फेभरिजमको ट्रेन्ड चलिरहेको हुन्छ, हामी त्यसैमा बग्छौँ। अहिले पनि अवस्थाको कुरा गर्ने हो भने यो सोसल मिडियाले केही राम्रो काम पनि भएको छ। अहिले जुन हाम्रो यो सत्ता परिवर्तन हुँदैछ त्यो पनि सोसल मिडियाकै एउटा उपज हो, सोसल मिडियाले नै गर्दा भएको छ। अनि अर्को कुरा गर्ने हो भने यो के अरे डिजिटल मार्केटिङहरूको कारणले गर्दा अब गाउँमै बसेर पनि मान्छेहरूले सोसल मिडियाको थ्रुबाट इन्कम जेनेरेट गरिरहेको छन्। काठमाडौँमै मान्छेहरूले इन्कम, मैले आफै गरिरहेको छु होइन। अब यो सोसल मिडियाको यो सकारात्मक पक्षहरू पनि भए, नकारात्मक पक्षहरूलाई पनि हामीले नकार्न सक्दैनौँ। अब यो यसको ट्रेन्डमा, यसको पपुलरिजम र फेभरिजममा त्यो ट्रेन्डमा बगेर भन्दा पनि, गफमै बगेर भन्दा पनि अब हामीले चाहिँ यसको प्र्याक्टिकलिटी कति छ फ्याक्ट चेक गरेर, राम्रोसँग रेसनलाइज गरेर, रेसनल थिङ्किङ गरेर मात्र हामीले चाहिँ सोसल मिडियाको ट्रेन्ड फलो गर्नुपर्छ। पहिला पहिला हामीले नेताहरूको भाषण सुन्नको लागि र्यालीमै जानु पर्थ्यो। अब अहिलेहरू उहाँहरू आफै डिजिटलको माध्यमबाट सोसल मिडियामा आएर आफ्नो कुराहरू राख्नुहुन्छ, घोषणापत्रहरू राख्नुहुन्छ।
It has both advantage and disadvantages. Advantage भन्दाखेरि लाइक म पनि अहिले अध्ययनको क्रममा काठमाडौँमा नै बसिरहेको छु अनि मैले अहिले टाइम भएकै छैन म आफ्नो क्षेत्रमा जान सकोस् भनेर। अभियसली म डाइरेक्ट अब इलेक्सनमा नै जान्छु भोट खसाउन, अनि अहिले त म छैन नि त, मलाई त थाहा छैन नि त ग्राउन्ड लेभलमा को क्यान्डिडेटले के कस्तो गरिदिइरहेको छ भन्दाखेरि। अब म इन्फर्मेसन कहाँबाट थाहा पाइरहेको छु भन्दाखेरि अभियसली सोसल मिडियाज। अनि मैले प्राइमेरी फेस या मैले हेर्न पनि ट्राई गरेँ को को क्यान्डिडेट उठेको छ भन्दाखेरि, and I'm quite very dissatisfied with this because पुरानी मुहार दोहोरिएका छन् अनि नयाँ कोही आएको छैन, कोही पनि खासै मैले राम्रो छविको लागेकै छैन। अनि यसमा चाहिँ सोसल मिडियाजले ग्रेट रोल प्ले गर्दैछ, लाइक नराम्रो छविको मान्छेलाई पनि राम्रो छविमा कसरी परिवर्तन गर्न सकिन्छ भन्दाखेरि they are doing a great in this. अनि अभियसली यसमा चाहिँ अब को को भन्दा बढी विवादित छ भन्दाखेरि जनताहरू एकअर्कामा they are getting manipulated र तिनीहरूको चम्चाहरू एकअर्कालाई गाली गर्नमै व्यस्त छन्। लाइक को राम्रो छ भन्दाखेरि होइन, तर को अलिक बढी खराब छ भन्दाखेरि यसमा अलिक बढी व्यस्त छन्। एन्ड यसमा सोसियल मिडियाजले अल्टिमेटली प्ले के गर्छ भन्दाखेरि नि कतै न कतै यो कुरा बुझ्नको लागि हामीले रिसेन्टमा भएको बङ्गलादेशको निर्वाचन र बिहारको इलेक्सनलाई पनि कन्सिडर गर्न सक्छौँ। बङ्गलादेशमा जुन रिसेन्ट इलेक्सन भएको थियो सोसियल मिडियामा बेग्लै क्रेज देखिन्थ्यो तर रिजल्ट चाहिँ बेग्लै आएको थियो। सो कतै न कतै भिडमा त होइन तर ग्राउन्ड लेभलमा त्यो ठ्याक्क त्यो क्षेत्रको मतदाताले के चाहिएको छ भन्दाखेरि त्यो अनुसारले पनि हेर्नुपर्छ। अनि social media is not doing all that. अनि कतै न कतै फेभरेटिजम, पपुलारिजम अलिक बढी हेर्न पाइरहेको छ। I also request कि एभ्री भोटर्सहरूले ग्राउन्ड लेभलमा क्यान्डिडेटहरूलाई राम्ररी बुझोस्, गरोस्। And I also request political पार्टिजलाई at least at this time also अलिकति समझबुझ भएर पनि क्यान्डिडेट जुन मान्छेले रोजिरहेको छैन उसले रिपिट नगरिदियोस् भने झनै राम्रो हुन्थ्यो।
मेरो विचारमा चाहिँ अब जुन सोसियल मिडियाले नै निम्ताएको थियो, यसले झिल्को आगोको झिल्कोको रूपमा लिएको थियो र पछि सिंहदरबारसम्म पुग्यो। सोसियल मिडिया भनेको अहिलेको जल्दो बल्दो प्लेटफर्म हो, यो 21st सेन्चुरीको एउटा माग हो। हाम्रो प्रतिनिधि जो हुन्छ उसले हामीलाई कसरी कन्भिन्स गर्छ भन्ने हो नि त। त्यो चाहिँ जुन प्लेटफर्ममा गरोस्, चाहे सोसियल मिडियामा गरोस्, चाहे घर बाहिर ब्यानर टाँसोस् या झन्डा हल्लाओस्, तर कसरी कन्भिन्स गर्न सक्छ it's upon them. अर्को कुरा भन्दै गर्दा यहाँ भन्नुभयो पपुलारिजम र फेभरेटिजमको कुरा आयो। I think that's त्योभन्दा पनि that's far more better than nepotism क्या।
जुन नेपोटिजम हामीले यत्रो वर्षदेखि भोग्दै आयौँ, जुन मासु भातमा हामी बिक्दै आयौँ, त्योभन्दा कैयौँ गुणा राम्रो छ क्या। किनभने social media is not just for one person, त्यो एउटा मान्छेसँग लिमिटेड छैन। यदि मलाई के मेरो लाइक आफ्नो तर्क राख्न मन छ भने I can just open my camera अनि मैले काहीँ पोस्ट गर्न सक्छु, त्यो मेरो छ नि त फन्डामेन्टल राइट नै। त्यही भएर सोसियल मिडियालाई युटिलाइज गरौँ भन्छु म। यसको होला नेगेटिभ इम्प्याक्ट पनि होला, पपुलर भयो ऊ फलानु फलानु उसको हायरार्की भएर उसको राम्रो भयो, अह यदि सक्छौ भने तिमी पनि गर, यदि सक्छौ भने तिमीले पनि आफ्नो फेभरेटिजम बढाऊ, because तिमीसँग नि सोसियल मिडियाको एक्सेस छ। अनि यदि you have capability, earn our vote, that's all.
Social मिडियाको एकदम नेगेटिभ इम्प्याक्ट चाहिँ बढी छ जस्तो लाग्छ होइन। सोसल मिडियामा हामीले देख्ने भनेको एउटा चाहिँ इन्फर्मेसनल कन्टेन्ट अनि अर्को चाहिँ इमोसनल कन्टेन्ट हो होइन। अब पहिला पहिला चाहिँ हामी भाषण सुन्थ्यौँ अनि सुनिसकेपछि घर जाने क्रममा चाहिँ आफैले प्रोसेस गर्न सक्थ्यौँ त, ल यस्तो यस्तो भनेको रहेछ, तर यो त मिलेन, यो त मिल्यो भनेर आफैले इनसाइड the head मान्छेहरूले प्रोसेस गर्न सक्थ्यो। तर अहिले चाहिँ त्यो कन्टेन्टहरू चाहिँ अब सेकेन्ड सेकेन्डमा हेरिराख्ने होइन। अब बिहान उठ्यो टक्क फोन चलाइराख्यो, आफूले सोच्ने टाइमै छैन नि त। अनि त्यस भएर चाहिँ आफ्नो त्यो इन्फर्मेसनल कन्टेन्टहरूलाई चाहिँ आफूले कसरी प्रोसेस गर्ने अथवा अनि त्यो चाहिँ हामीले टाइम नै पाइरहेको छैन।
अगाडि बढ्यो एमाले र यसरी हाम्रो टाइममा आइपुग्यो यी खोल्दै
Not only election, अरू कुरामा पनि छ, तर इलेक्सनमा चाहिँ अझै इम्प्याक्ट परेको देखिन्छ होइन।
1.5 घन्टाको लागि
सिंहदरबार आगो पनि लाग्यो नि त होइन, which is wrong thing होइन। अब गोली चल्नु पनि रङ हो, त्यो पनि रङ हो नि त। अब गोली चलेको भएर सिंहदरबार जलेको भनेर त्यो मान्छेहरूलाई इमोसनली ट्रिगर गराउने चाहिँ एकदम रङ हो जस्तो लाग्छ। दुइटै रङ हो, त्यही भएर चाहिँ अब कहिले पनि एउटा रङले अर्को रङलाई चाहिँ डिफेम गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। हो त्यस्तो कुराहरू चाहिँ एकदम सोसल मिडियाले चाहिँ नराम्रो इम्प्याक्ट छरिरहेको छ जस्तो लाग्छ। अनि मान्छेहरूले आफैले सोच्न पनि पाइरहेको छैन नि त, त्यो टाइम पनि छैन। अनि त्यसले गर्दाखेरि चाहिँ स्टिमुलेट हुने कुराहरू चाहिँ धेरै नै देख्छु म चाहिँ अहिलेको टाइममा।
पुस्तान्तरणमा यहाँको धारणा के छ र पुस्तान्तरण आउनु सही हो कि होइन, अहिलेको निर्वाचनमा पुस्तान्तरण हुनुको महत्त्व के छ, यसको बारेमा अलिकति दर्शाइदिनु न।
पहिला क्यान्डिडेट भन्दा पनि नि पार्टी बेस्ड भोटिङ थियो कि। अब हाम्रो हजुरबुवा काङ्ग्रेसी हुनुहुन्छ, हाम्रो हजुरबुवा एमाले हुनुहुन्छ, हाम्रो हजुरबुवा यो पार्टीको हुनुहुन्छ, माओवादी हुनुहुन्छ भनेर अब छोराछोरीहरू बुझ्ने भइसकेछन्, अब भोट हाल्ने भइसकेछन्। तब हामीले अब उहाँहरूलाई भन्नु पऱ्यो कि कुन राम्रो हो कुन गलत हो भन्ने कुराहरू छुट्याउन सिकाउनु पऱ्यो कि। पहिलादेखि नै हामी यही पार्टीलाई भोट दिँदै आयो, योपालि नै यसलाई नै दिनुपर्छ भन्ने अब त्यस्तो चाहिँ धारणाहरू छैन कि। यो धारणा चाहिँ अब परिवर्तन गर्नुपर्छ हामीले कि।
अब अहिलेको युवाहरू पोलिटिक्समा पनि अलिकति इन्ट्रेस्ट चासो देखाइरहेको छन्, बुझिरहेको छन् कुराहरू, ग्राउन्ड लेभलका कुराहरूदेखि लिएर सिंहदरबारको कुराहरूदेखि लिएर सङ्घसम्मको कुराहरू बुझिरहेको छन्। अब पुस्तान्तरण भन्दा पनि यो हस्तान्तरण हुनु पर्यो, हस्तान्तरण गर्ने बेला आइसक्यो। तर अब 40 वर्षको युवा आयो, उसले पनि त्यही पुरानो कार्यशैली नै प्रयोग गरेर के अरे देश चलाइरहेको छ, हाम्रो प्रतिनिधि गरिरहेको छ भने उसले केही परिवर्तन गर्छ जस्तो मलाई लाग्दैन। पहिला त यो हस्तान्तरण भएर कार्यशैली बदल्नु पर्यो। अहिले कस्तो छ भने अब फलानु पार्टीले मैले टिकट दिएन भने म अर्को पार्टीदेखि भोट दिन्छु, अर्को पार्टी चेन्ज गर्ने जुन हुडबाडी चलिरहेको छ त्यो सुरुमा बन्द हुनु पर्यो। अहिलेको युवाहरू जुन छन् अब हाम्रो देशमा ल मात्र नभएर अरू क्षेत्रबाट, चाहे इकोनोमिक्स होस्, चाहे म्यानेजमेन्ट होस्, चाहे अरू क्षेत्रबाट पनि प्रत्येक वर्ष त युवाहरू बाहिर आइरहेको छन् त, बनिरहेको छन्। उनीहरू मास्टर डिग्री गरेका, पिएचडी गरेका पनि युवाहरू छन् हाम्रो कन्ट्रीमा, तर उनीहरू पार्लियामेन्टसम्म किन पुगिरहेको छैन त? ग्राउन्ड लेभलको चाहनाहरू बुझ्न सक्ने, युवाको चाहना बुझ्न सक्ने प्रतिनिधि हामीलाई चाहिएको छ। त्यही भएर यो पुस्तान्तरण त ठिकै हो, तर हस्तान्तरण गर्ने बेला आइसकेको छ, हस्तान्तरण चाहिँ हुनुपर्छ।
I was expecting कि पार्टीहरूले आफू पनि आत्मसमीक्षा गर्दै गर्दा आफूमा भित्रै यिनीहरूले इन्टरनल इभ्यालुएसन गरेर पोलिटिकल जेनेरेसन ट्रान्सफर्मेसन चाहिँ गर्छन् होला। मेरो क्षेत्रमा त्यस्तो देख्न मलाई पाइएन अनि पुरानै मुहार चाहिँ रिपिट भएको छ। अब हुन त डेमोक्रेटिक वेमा अब उनीहरूलाई चुनाव नै नलड भन्न पनि मैले मिलेन। सो अब हामी के गर्न सक्छौँ भन्दाखेरि मायाले अब चुनाव हराउनु पर्यो उहाँहरूलाई, अनि घरमा बरु रामायण महाभारत पढ, तीर्थयात्रा जाऊ, अनि नयाँ अनुहारलाई आएर राजनीति गर्न दिऊ भनेर हामीलाई पनि आफू पनि अब राजनीतिक पुस्तान्तरण आफू पनि गर्नु पर्यो। न त अब नयाँ पार्टीको पनि लहर चल्दैछ। अब नयाँ पार्टीको लहर चल्दै गर्दा पनि अब प्यारासुट ल्यान्डिङमा हामीलाई बिलिभ गर्नु हुँदैन। प्यारासुट ल्यान्डिङ मिन्स अरू ठाउँका मान्छेहरू सडनली हजुरको क्षेत्रमा आयो, जसले हजुरको क्षेत्रको समस्या नै बुझेको छैन र उसलाई आँखामा पट्टी बाँधेर विश्वास पनि गर्नु भएन। अब आफ्नो क्षेत्र लाइक अब कुनै नयाँ पार्टीमा एक्सपेक्ट पनि गरिरहेको छौँ भन्दाखेरि त्यो हाम्रै क्षेत्रको कुनै सोसल वर्करलाई वा कुनै जसले क्षेत्रको लागि काम गरेको छ, आवाज उठाउन सक्छ भने त्यस्तो मान्छेलाई लाउनु पर्यो। अब क्यान्डिडेट नै रोज्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल त्यसको मेनिफेस्टो राम्ररी पढ्नुपर्ने हुन्छ। अब मेनिफेस्टो पनि प्र्याक्टिकल लेभलमा हुनु पर्यो। लाइक विकास, हामीले विकास पुरुष त खोज्ने होइन नि, सांसदको काम भनेको त आवाज पो उठाउने हो, गएर बिल्डिङ बनाउने ब्रिज बनाउने पनि होइन। There are 275 members in our parliament, तर मुस्किल 100जनाले त बोलिरहेको हुन्छन् कि अलमोस्ट एभ्री अल are आउने, भाता खाने, साइन गर्ने, पार्टीलाई सपोर्ट गर्ने, that's all. के लाइक मेरो आफ्नो क्षेत्रबाट I have never seen them speaking to there. फेरि म कसरी उनीहरूलाई फेरि विश्वास गर्नु? अब पुरानै उम्मेदवारहरू फेरि आएर भन्छ मलाई यसरी अन्तिम समय मौका दियो, म अब अन्तिम समय गर्छु भने Is it valid? के हामी फेरि विश्वास गर्न सक्छौँ? मिन्स एउटा त्यही मान्छे मात्र पुच्छर चाहिँ मात्र रङ्गेको हो। So we can't believe to them. नयाँलाई अभियसली हामीले यसपालि चाहिँ ट्रस्ट गरेर गर्नै पर्ने हुन्छ। जुन हामी युवाहरू जुन शहीद भएका छन् त्यो उनीहरूको मागलाई पनि पुरा गर्नुपर्छ।
एउटा कुर्सी म्युजिकल चेयर गेम जसरी घुम्या घुमै थियो, सत्ता परिवर्तन भइरहेको थियो, तर अनुहार चाहिँ सेम नै देखिरहेको थियौँ। अहिले हामीले हाम्रो पहिलो महिला प्रधानमन्त्री पाएका छौँ, त्यसमा हामी एकदमै खुसी छौँ। अब पुस्तान्तरणको कुरा गर्दै जाँदाखेरि यो हाम्रो माग नै हो। अब हामीलाई चाहिँ नयाँ चाहिएको छ, नयाँ नयाँ मान्छे चाहिएको होइन, हामीलाई नयाँ सोच चाहिएको छ, एउटा परिवर्तनशील सोच चाहिएको छ जसले चाहिँ हाम्रो मागलाई सुनिदियोस्। किनभने जेनजीहरूलाई अलिकति कहाँ खल्लो लागेको भनेको पुराना लिडर्सहरूसँग चाहिँ हाम्रो अलिकति कम्युनिकेसन ग्याप भयो। उनीहरू नेता त बनेर गए तर हामीसँग उनीहरू कम्युनिकेट गर्न आएनन् या हाम्रो कुरा उनीहरूले सुनिदिएनन् भन्ने कुराले नै त यो रेज भएको हो। त्यही भएर पुस्तान्तरणको कुरा गर्दै जाँदाखेरि हामीले यहाँ एजलाई डिनोट गरेका होइनौँ, हामीले जेनजीबाटै चाहिन्छ भनेका होइनौँ, तर सोच जेनजी चाहियो, सोच परिवर्तनशील चाहियो, अनि जुन यो परिवर्तन भइरहेको समाज छ त्यसलाई बुझ्ने मान्छे चाहियो। हाम्रो समाजमा रहेको भनेको एलजिबिटिआइक्यूको कुरा थियो। अनि म नाम लिन चाहिनँ, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ के भनिदिनु भयो भन्दाखेरि मलाई थाहा छैन यो LGBTIQ+++, मलाई थाहा भएको महिला र पुरुष हो भनिदिनु भयो। अब अहिलेको जेनेरेसनमा आएर उहाँले एलजिबिटिआइक्यूलाई म मान्दिनँ, अब छिमेकी देशकै कुरा गर्ने हो भने if you are being raped enjoy it भने जस्तो व्यक्तित्व मन्तव्यहरू पाइरहेछौँ भने तिनीहरूलाई भोट दिएर के काम? फेरि हामी यत्रो म्युजिकल चेयरबाट बल्ल तल्ल बाहिर ओझेलबाट निस्केका छौँ भने अब परिवर्तन गर्ने समय आइसकेको छ र म्याजिकको जुन स्टिक हुन्छ, म्याजिक स्ट्यान्ड, त्यो चाहिँ हाम्रो हातमा छ अनि त्यो चाहिँ भोटिङबाटै गर्न सक्छौँ भन्ने कुरा छ।
पुस्तान्तरण चाहिँ हुनुपर्छ, तर कसरी गर्ने भन्ने कुरा नि आउँछ होइन। अब त्यो कुरा चाहिँ अब आफ्नै पर्सनल्ली हेऱ्यो भने चाहिँ म आफ्नो बहिनी भाइ बहिनीहरूसँग कुरा गऱ्यो भने होइन, उनीहरूले सोच्ने तरिका, उनीहरूले युज गर्ने वर्डहरू मै बुझिदिएर आउँदैन क्या होइन। अब हामी युथ भनेर भन्छौँ, पछि हामी त्यो लिडरसिप, हाम्रो एजको मान्छेहरू चाहिँ लिडरसिपमा पुग्यो भने चाहिँ हामीलाई पनि त्यो ग्याप हुन्छ होइन। त्यो ग्याप चाहिँ अब सबैले चाहिँ बुझ्नुपर्छ। अनि त्यसको लागि चाहिँ अब डेमोक्रेसी भनेको चाहिँ of the people, for the people, by the people भन्छ नि, त्यो चाहिँ अब त्यो टाइम चेन्ज भइरहँदाखेरि चाहिँ मान्छेहरूको चाहिँ मेन्टालिटिज, थट प्रोसेस सबै सिफ्ट भइरहेको हुन्छ नि त। अब त्यो कुरा चाहिँ लिडरसिपले चाहिँ रियलाइज चाहिँ गर्नुपर्छ। मैले बुझेको कुरा नै सत्य हो भन्ने भन्दा पनि जनताको सत्य के छ त अहिले होइन, अहिले मान्छेहरूले के सोच्छ हो त्यो कुरा चाहिँ बुझेर चाहिँ त्यही अनुसार मेन्टालिटी चाहिँ चेन्ज गर्नु पऱ्यो। अब पुस्तान्तरण भन्दैमा युवालाई ल्याएर राख्ने पनि होइन, माइन्डसेट चाहिँ अब मान्छेहरूको के छ त होइन, मान्छेको सत्य के हो भनेर चाहिँ मजाले बुझेर त्यही अनुसार काम गर्नुपर्ने छ।
पुस्तान्तरण भन्दाखेरि चाहिँ अब जेनजी आन्दोलन प्रोटेस्ट हेर्नुभयो हजुरले है, त्यो प्रोटेस्टमा चाहिँ हेर्नु अब बुढो बुढो हजुरआमाले पनि ढुङ्गा लिएर जानुभएको थियो। यदि त्यसमा त्यो हुन्थ्यो भने उहाँहरूले बुझेको हुन्थेन भने उहाँहरू आउनु हुन्थेन होला क्या त्यहाँ। उहाँहरूलाई पनि थाहा छ नि त हाम्रो देश यो अन्धकार थियो, अलिअलि उज्यालोतिर जाँदैछौँ हामी भन्दै हुन्थ्यो। फेरि हामी अन्धकारबाट अलिकति उज्यालो हेर्दैछौँ भने पछि अन्धकारमा गयो भने त त्यत्रो 72जना शहीद भएको त अर्थ रहेन। त्यो 72जना शहीद हुनु भनेको नै पछि गएर पनि उनीहरू देशमा उज्यालो आउँछ भने उनीहरूले न्याय पाएको हो क्या। यदि देशमा केही पनि परिवर्तन आएन अनि जस्ट अब यो पार्टी झोल्यो ऊ पार्टी झोल्यो अनि यो यस्तो भन्दै मिडियामा पोस्ट गर्दै अनि यसको ट्रोल हान्दै उसको ट्रोल हान्दै बस्नुभन्दा अरूको पीडा बुझेर देशमा परिवर्तन ल्यायो भने चाहिँ सायद मलाई लाग्छ शहीद भएको मान्छेहरूले चाहिँ न्याय पाउँछ होला।
पहिलो मतको महत्त्वलाई हामीले बुझेर भोट गऱ्यौँ भने चाहिँ यो कम्प्लेन सायद 5 वर्षपछि हामीले गर्नु नपर्ला। र यहीँबाट हामीले हाम्रो प्रतिनिधिहरूलाई पनि यही कुरा रिक्वेस्ट गरिरहेका छौँ कि सबैजनाको क्षेत्रको आफ्नो समस्याहरू के के छ त्यसलाई सकेसम्म सदनसम्म पुर्याउने कोसिस गर्नुहोस् र केवल घोषणापत्रमा राम्रा राम्रा अक्षरहरू मात्र, राम्रा राम्रा शब्दहरू मात्र हालेर भन्दा पनि हाम्रो जनताको एक्चुअल समस्यालाई चाहिँ एड्रेस गरिदिनुहोस्। यति भन्दै हामी पनि यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।